रहेको छ दीप प्रज्वलन। दीप प्रज्वलन गरिदिनु हुन मुड्केचुला गाउँपालिकाका उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु दीप प्रज्वलनको लागि।
विशेष अनुदान 0, नेपाल सरकार समपूरक अनुदान 1 करोड, प्रदेश सरकार समानुकालीन अनुदान 62,60,000, प्रदेश सरकार सशस्त्र अनुदान 5 करोड 18,38,000, प्रदेश सरकार विशेष अनुदान 0, प्रदेश सरकार समपूरक अनुदान 0, बैंक आल्य 2 करोड 50 लाख, जम्मा 39 करोड 20 लाख 42,114 रहेको छ। प्रस्तावित व्यय विवरण।
यो 39 करोडको बजेट हामी सबैले राजनीतिक दल, जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी र सबै बुद्धिजीवीदेखि आम मुड्केचुलावासी सबैले हाम्रो विकास हो, हाम्रा विकासका लागि हामीमा आएको बजेट हो, हामीले गरेर खानुपर्दछ भन्ने हेतुका साथ हामी लाग्यौँ भने अवश्य पनि यो 2081 भित्रमा हाम्रा थुप्रै आधारभूत आवश्यकताहरू परिपूर्ति हुनेछन्। यो सँगै म भन्न चाहन्छु, हामी यो 2081 भित्रमा मुड्केचुलाका 9वटा वडामा हामी सडक सञ्जाल पुर्याउँदछौँ। त्यो सँगसँगै हाम्रा थुप्रै खानेपानीका समस्याहरू समाधान हुनेछन्, सिँचाइका समाधान हुनेछन्, हाम्रा अधुरा भौतिक संरचना, विद्यालयका भौतिक संरचनाहरू निर्माण हुनेछन्। त्यस्तै गरी हाम्रो मुड्केचुलाका पर्यटकीय क्षेत्रहरू क्रमशः अगाडि बढ्नेछन्। पर्यटकीय क्षेत्रमा सुपकुना गुफाहरू भए, मुड्केचुला तीर्थस्थलहरू भए, हाम्रा थुप्रै धार्मिक स्थलहरू पनि स्तर उन्नति हुनेछन्। यो त्यसैले गर्दा हामी सबैको चासो यहाँ जनप्रतिनिधिले गरिदियोस् र कर्मचारीले गरिदियोस्, राजनीतिक दलले गरिदियोस् नभनिकन हामी सबैले यही बजेटलाई सही ढङ्गले कार्यान्वयन गर्दा अवश्य पनि क्रमशः दिनबाट रात र रातबाट दिन भए जसरी हामी वर्षेनी आर्थिक वर्ष परिवर्तन हुँदै जान्छ, मुड्केचुलावासी आर्थिक वर्ष परिवर्तन भए जस्तै गरिकन गरिबी र बेरोजगारीबाट र अविकसितबाट विकसिततिर अगाडि लम्किराख्ने कुरामा म दृढ विश्वस्त छु र सबैको साथ र समर्थन रहने कुरामा पनि म विश्वस्त छु। स्वयं म आफूलाई स्वीकार्ने कुरा गाउँपालिकाको अध्यक्ष भन्दा पनि नेकपा माओवादी केन्द्रको पार्टीको अध्यक्ष जस्तो नजरबाट हेर्ने गरिएको देख्दछु। जनताका गएर भ्रम पनि त्यही तरिकाले सिर्जना गर्ने गरेको देख्दछु। यो साह्रै दुखनीय र निन्दनीय कार्य हो। त्यसैले हामी सबै हामीले हेर्ने नजर पनि फरक हुनुपर्छ र राजनीतिक दलले पनि फरक हुनुपर्छ। राजनीतिक दल र यहाँको सत्ता, यहाँका राष्ट्रसेवा कर्मचारी, यहाँका बुद्धिजीवी र यहाँका मुड्केचुलावासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सबैको एकरूपता, समन्वय र सहकार्यले अवश्य पनि मुड्केचुलाको भाग्य भविष्य निर्माण हुने कुरामा म विश्वस्त छु। जनताका जनप्रतिनिधि हौँ हामी। जनताका जनप्रतिनिधिहरूले जनताको सेवा गर्ने हो, जनताको शासक होइन, जनताको सेवक बन्न आवश्यक छ। हामी नितान्त हाम्रा बैठकहरूमा हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई मैले बारम्बार सल्लाह र सुझाव दिने गरेको छु। त्यसै गरी विगत के भयो, हामी विगततिर नजाउँ। अहिले पनि हाम्रो राष्ट्र सेवा कर्मचारीहरू नितान्त हिजोभन्दा बेग्लै तरिकाले अगाडि बढिराख्नु भएको छ। हामी जनप्रतिनिधि, यहाँको राष्ट्र सेवा कर्मचारी जसरी एकै साइकलको दुईटा पाङ्ग्रा छ, त्यसै गरी हामी अहिले राजनीतिक दल र हामी जनप्रतिनिधिहरू पनि एकै सिक्काका दुईटा पाङ्ग्रा झैँ गरिकन अगाडि बढ्न आवश्यक छ। भौतिक पूर्वाधार निर्माण होला, चाहे यहाँका संचार होला, खानेपानी, शिक्षा, स्वास्थ्य सबैमा विनियोजित भएको त्रिपक्षीय सरकारका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मार्फत विनियोजित भएका आएका बजेटहरूलाई सही ढङ्गले कार्यान्वयन गर्नका निमित्त पनि हामी सबै एकजुट हुन आवश्यक छ। मैले लामो अभ्यास गर्दै गर्दा हामी सबैले के गर्छौँ भन्दा, जब कुनै पनि सामूहिक कार्यक्रम हुने गर्छन्, हामी सबै एकरूपता भएको हामी बाहिर देखाउने गर्दछौँ। जब हामी ठोस विकास र समृद्धिका लागि हामी जनतासम्म जाने बेला हुन्छ, त्यस बेला हामी एक आपसमा खुट्टा काट्ने प्रवृत्ति गर्दछौँ। यो अवश्य पनि यो मुड्केचुलावासीको लागि यो राम्रो विषय होइन। अब हामी राजनीतिक हिसाबमा तर म भन्नुपर्ने अवस्था मैले देख्दिनँ। अब हामी सबैको दायित्व 2079 साल वैशाख भएको स्थानीय तहको निर्वाचनले हामीलाई जनताले पठाइसकेपछि हामी जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले मुड्केचुलावासीको अभिभावकत्व ग्रहण गर्नुपर्छ, मुड्केचुलावासीको सुख र दुःखमा साथ दिनुपर्दछ। र त्यसैमा चाहे धेरै र थोरैमा होला, कोही उम्मेद्वारहरू पराजित हुनुभयो होला, तर उहाँहरूले पनि हिजो त्यही स्थानीय चुनावमा जनताका जाँदा हामी मुड्केचुला र विकास र समृद्धिका लागि हामी उम्मेद्वार सक्षम छौँ, हामीलाई भोट हाल्नुहोस् भनेर हामी गएका थियौँ। त्यसैले हामी सबैको सङ्कल्प चाहे जनताबाट अनुमोदित भयो होला, चाहे जनताबाट पराजित भयो होला, हामी सबै राजनीतिक दल र हामी बुद्धिजीवीहरू सबैको एउटै सङ्कल्प हो, मुड्केचुला आर्थिक रूपमा प्लस यहाँको सुशासनसहित आर्थिक समृद्धिमा पुर्याउनका निमित्त हामी सबै एक ढिक्का हुनुपर्दछ। र मेरो अहिले पनि सबै राजनीतिक दल, बुद्धिजीवी र राष्ट्र सेवक सम्पूर्ण कर्मचारीहरूमा मेरो अपिल छ, हामी मुड्केचुला बनाउने अभियानमा हामी सबै एकजुट हौँ।
निर्धन हुनुभयो, अचम्मै दुःखको लागिरहेको छ। अहिले बुढाबुढी त अब दिन आयो काल आयो मऱ्यो भन्ने कुरा हुन्छ। कोही पनि अझै पनि राम्रोसँग बाँचिदिएपछि अहिले गाउँसभा मानेको आगे साल मानिदिनु होला भन्ने आशा पुनः राख्दै म पनि धेरै कुरा गर्दैन। अर्को कुरा के छ भने हाम्रो वडा अध्यक्षज्यूले अब महिला भवन हालेको त हाले अध्यक्षज्यूलाई म अचम्म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र नहालेका वडा अध्यक्षज्यू र नहालेका कार्यपालिका सदस्यज्यूले घचघच्याउने, महिला पनि अरू महिला बसिकन पनि घचघच्याउने र हाम्रो वडा अध्यक्षले नभएको ठाउँ र महिला भवन हालिदिनु होला भन्ने अचम्मै आशा लागिरहेको छ। अहिले साल नहालेपछि हामी अब 2 वर्ष मात्रै छ, 1 वर्ष 2 वर्ष गइहाल्यो, अब 3 वर्ष लागिसकेका छौँ। अब अहिले साल कताबाट हुन्छ अध्यक्षज्यू न म धन्यवाद टक्राउन चाहन्छु। म बिन्ती पनि बिसाउन चाहन्छु नौ वडाका अध्यक्षज्यूलाई। म बिन्ती पनि मेरा उपाध्यक्ष तर्फबाट हामी दिदीबहिनी महिलाको बस्ने खाने अलिकति घर भएपछि नभए चुलो चौको जोरनिन्, भुइँभित्र सरसल्लाह गरिनिन्, भोलि उपाध्यक्ष हुनिन्, भोलि सामान्यमा सदस्य हुनिन्, भोलि कोही राष्ट्रपति हुनिन्, कोही अरू कोही म जस्तो उपाध्यक्ष हुनुहोला, केही हालभित्र छलफल गरिकन तपाईँ दिदीबहिनीहरू। त्यसैले म तपाईँलाई धेरै धेरै उनलाई त्यति वाट वाट गइकन मैले झल्की झल्की राखिराखेको छु र तपाईँले झल्काउनु पर्यो र काम पनि गर्नु पर्यो भन्ने पूर्ण आशा लिँदै अब धेरै कुरा पनि के गरौँ। हामी टाढा टाढा आएका पत्रकारहरू पाहुनाहरू राम्रो जानु होला भन्दै र यात्राको शुभकामना दिँदै बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
सञ्चालन हुने कामहरूमा ती कामहरू सञ्चालन गर्न निकै गाह्रो भयो। त्यसकारण हामीले आज गाउँसभाबाट केही उपभोक्ता समिति र केही ठेकेदारहरू, निर्माण व्यवसायहरूलाई सम्मान गर्यौँ। यसको उद्देश्य के हो भने म हरेक पटक स्टाफ मिटिङमा सब असार 10 गतेभन्दा अगाडि हामीले उपभोक्ताबाट सम्पन्न गर्ने कामहरू सकौँ भने जसले सक्नुभयो उहाँहरूलाई आज पुरस्कृत गरिएको हो। अर्को वर्ष सबैले असारभन्दा पहिला सक्नुहोला र तपाईँहरू सबैलाई पुरस्कृत गर्न सकियो। चलाउनु पर्ने हो त्यसरी चलाउनुहुन्छ। जुन बजेटहरू जनतासँग जोडिएर कार्यान्वयनमा जान्छ, आयोजनाका कुराहरू उपभोक्ता समिति, निर्माण व्यवसायीहरूले सञ्चालन गर्ने बजेटहरूको पाटोमा यहाँ एउटा फरक कल्चर, यहाँ एउटा गलत एउटा संस्कार छ। किनभने एउटा धारणा, एउटा चाहिँ बुद्धिजीवीहरूले बुझेको एउटा धारणा, एउटा राजनीतिक दलका प्रतिनिधिहरूले बुझेको धारणा मैले सरसर्ती एउटा अनुभवको रूपमा, एउटा अध्ययनको रूपमा मैले आत्मसात गर्ने हो भने हामी धेरै किसिमका साँगुरा मानसिकता र साँगुरा चाहिँ एकदम कमजोर कल्चरबाट चाहिँ हामी विकसित भएका छौँ, होइन? त्यसकारण सबै साथीहरू, मलाई त कहिलेकाहीँ के लाग्छ भने गाउँपालिकाको अध्यक्ष हुन, उपाध्यक्ष हुन या वडा अध्यक्ष हुनु बरु कतै न कतै सजिलो थियो कि एउटा प्रमुख प्रशासनिक अधिकृतको रूपमा गाउँपालिकाको यो सिङ्गो नीति बजेट कार्यक्रमलाई कार्यान्वयन गर्न कति चुनौती छ भन्ने कुरा तपाईहरुले आत्मैदेखि बुझ्नुपर्छ। मलाई चाहिँ कहिलेकाहीँ लाग्ने यो राजनीतिक दलका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ, निर्वाचनको प्रक्रियामा जानुभयो, कसले चुनाव जित्यो कसले हार्यो त्यो तपाईँहरूको भित्रको एउटा आन्तरिक कुरा हो। तर गाउँपालिका सञ्चालनको क्रममा कर्मचारीले काम गर्ने एउटा कार्यप्रणालीको पाटोमा तपाईँहरूको राजनीतिक आग्रह, पूर्वाग्रह, प्रतिशोधहरू घुस्नु हुँदैन। मेरो विनम्रतापूर्वक अनुरोध हो, किनभने मेरो नजरमा त कुनै पनि राजनीतिक दल मेरो अगाडि आउँदैन। मेरो नजरमा कुनै जित्ने, कुनै हार्ने, कुनै ठालो, कुनै ठुलो, कुनै सानो भन्ने आउँदैन। मैले त यहाँका जनप्रतिनिधिहरूले पारित गरेको नीति बजेट कार्यक्रमलाई हुबहु कार्यान्वयन मात्रै गरिदिने हो। र कार्यान्वयनको पाटोमा हाम्रा आफ्ना नर्म्सहरू छन्, विधि छन्, मूल्य मान्यताहरू छन्, त्योभन्दा बाहिर नजाने भनेको चाहिँ मेरो नैतिक दायित्व हो, त्यो मेरो जिम्मेवारी हो। त्यो बिचबाट म जाँदै गर्दा बजेट कस्तो बन्यो तपाईँहरूका जनप्रतिनिधिले बनाउने हो, नीति कार्यक्रम कस्तो बन्यो तपाईँहरूका जनप्रतिनिधिले बनाउने हो। मैले कार्यान्वयन गर्ने पार्टमा, मेरो कर्मचारीहरूले कार्यान्वयन गर्ने पार्टमा कर्मचारीहरूप्रति हेर्ने दृष्टिकोण राजनीतिक आग्रह र पूर्वाग्रहभन्दा बाहिर हुनुपर्छ। दुई तिनवटा कल्चर मैले अनुभव गरेका दुई तिनवटा कल्चरहरू हामीले आगामी आर्थिक वर्षबाट हटाउनुपर्छ। आगामी आर्थिक वर्षबाट हामीले चाहिँ त्यसलाई गाउँपालिकाको सेरोफेरोभित्र ल्याउनु हुँदैन भन्ने यहाँलाई मेरो अनुरोध छ। बुँदागत रूपमा, विस्तृत रूपमा, स्पेसिफिक रूपमा बजेट कहाँ कहाँ विनियोजन भएको छ भन्ने कुरा गाउँपालिकाले सार्वजनिक गर्ने रातो किताबमा हामी केही समयपछि सार्वजनिक गर्नेछौँ। धेरै राजनीतिक दलका प्रतिनिधिहरू, धेरै जनसमुदायहरू, अन्य सरकारी निकायका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ। आर्थिक वर्ष 2080-81 को अवधिको हिसाबले मेरो एउटा कार्यकालको एक वर्ष पुग्नको लागि केही महिना, डेढ महिना बाँकी भए तापनि एउटा सिङ्गो आर्थिक वर्षको अभिभारा मैले पुरा गरेको छु। किनभने यो गाउँपालिकाको पहिलो चेक, यो गाउँपालिकाको पहिलो आर्थिक कारोबारको भुक्तानी पनि मबाटै भएको थियो भने यो आर्थिक वर्षको अन्तिम भुक्तानी पनि मबाट नै हुने भएको हुँदा सिङ्गो एउटा यो एक आर्थिक वर्षको अनुभव, यो एक आर्थिक वर्षको योगदान यो गाउँपालिकामा मैले दिएको छु भन्ने मलाई विश्वास छ। सञ्चालन गरिरहेका छौँ। यो यहाँको एउटा कल्चर, यहाँको एउटा आवश्यकता र यहाँको जनताको सहभागिताको निमित्त यो आयोजना गरिएको हो। होइन भने गाउँसभाको विधिवत रूपले सम्पन्नता हामीले गाउँसभाको हलमा आज बिहान नै गरिसकेका थियौँ। त्यसकारण गाउँसभाका सदस्यहरूले मात्रै हामीले बुझ्नुपर्ने कुरा, अर्को गाउँसभाबाट गाउँसभाको अधिवेशन खुल्ला हलमा, खुल्ला चौरमा भएन भने यहाँहरूले अन्यथा नमान्नु होला। अहिलेको हाम्रो गाउँसभाको अधिवेशनको प्र्याक्टिस भनेको सभाका सदस्यहरू बसेर गाउँसभाभित्रबाटै अधिवेशन सम्पन्न गर्ने भएको हुँदा हामीले त्यसलाई बन्द सत्रको रूपमा एउटा पाटो राख्यौँ। तर वास्तविक गाउँसभाको अधिवेशन हामीले बिहानै सकेका हौँ र हाम्रो वास्तविक गाउँसभा अधिवेशनको पद्धति त्यही नै हो।
अध्यक्षज्यूहरूलाई एकदम भव्यको सभ्य साथ बनाइदिनु भएकोमा अझै पनि फेरि 16औं गाउँसभामा पनि यहाँभन्दा पनि धेरै उच्च बहुमतले हाम्रो गाउँसभालाई भव्यको सभ्य साथ मनाउनु हुनेछ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद समन्वय समिति सदस्यज्यू।